महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस्। तपाईँहरू कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु।
अवस्था कस्तो बनिसकेको छ, 3.75 खर्ब लगभग ब्याज तिर्न पर्छ वार्षिक। अब ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ। ब्याज तिर्न ऋण लिने।
कुनै योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुम्ने, प्रदेश सांसदको कुरा गर्छु, फेरि सङ्घीय सांसदको होइन, पिए घुमिराखेको हुन्छ कि 10% दिनुहोस्, तपाईँले योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसनको त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ। त्यो देशमा भगवान्ले बचाउँछ।
हामीले प्रति घन्टा बेरोजु नै 3 करोड रुपियाँभन्दा धेरै थपिरहेको अभ्यासमा छौँ हामी। यसो परिकल्पना गरौँ त एक घन्टामा 3 करोड रुपियाँभन्दा धेरै बेरोजु थपिँदै गर्दा हामी के काम गर्दैछौँ भन्ने कुरा हामीले आफैलाई पहिला प्रश्न सोध्नुपर्छ। योभन्दा अगाडि लगभग 18 महिना, 17-18 महिना पहिला प्रतिनिधि सभा सदस्यको रूपमा यहाँ आए। 4-5 महिना ढिलो भयो हाम्रो बैठक बस्न। आउँदै गर्दा यो बेरोजुको सङ्ख्या हेर्दै गर्दा यसलाई नियन्त्रण गर्नलाई हामीले के कति काम गर्न सक्छौँ भनेर एउटा जोस थियो। तर आज म भर्खरै मेरा मित्र माननीय हरिजीसँग सल्लाह गर्दै थिएँ कि हामीले माफी माग्नुपर्ने होइन र अब सबैसँग कि हामीले केही गर्न सकिरहेका छैनौँ भनेर, होइन। यो तथ्याङ्कहरू देखाएर हामीले कसलाई प्रभावित, कसलाई इम्प्रेस पार्न खोजेको त्यो चाहिँ थाहा छैन, तर कमजोरी त हाम्रै हो नि। टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन र त्यसको मन्थली अपडेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई सार्वजनिक लेखा समितिलाई दिनुपर्ने हो, त्यो अपडेट कहाँ गयो त्यो पनि थाहा छैन हामीलाई। त्यसमा हामीले कहाँ प्रश्न सोधिरहेको छौँ त्यो पनि थाहा छैन। यसमा मैले ब्रिटिस पार्लियामेन्टको एउटा अभ्यासको प्रस्ताव गत वर्ष गरेको थिएँ कि हाम्रो जस्तै 10% पेस्की, 25% फर्छ्यौट गर्नुपर्ने र 65% नियमन गर्नुपर्ने, त्यसलाई ब्रिटिस पार्लियामेन्टमा 60 डेजको अल्टिमेटम दिइन्छ। यति दिनभित्र तपाईँले यो अपडेट गर्न आउनुहोस्, यसको फर्छ्यौट गर्नुहोस्, नत्र तपाईँको पासपोर्ट होल्ड गरिदिन्छौँ भनेर दिन्छ। हाम्रा कतिजनाले कसरी कहाँ अपचलन गर्छन्, गरिरहेका छन् हामीलाई थाहा नभएको होइन, तर हामी हेल्पलेस छौँ कि नियन्त्रण गर्नै सक्दैनौँ, किनकि हामी कठोर हुन जान्दैनौँ, हामी निर्दयी भइराखेको छौँ, हामी निरीह भइराखेको छौँ। हामीलाई हामीसँग भएको अख्तियारी प्रयोग गरेर कठोर हुन र यो तथ्याङ्कहरूलाई अलिक कम गर्न हामीले जानिरहेका छैनौँ। माननीय अमरेश सिंहज्यूले भन्नुभएको जस्तै मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ त्यो सबैलाई थाहा छ, तर कारवाही हुँदैन, किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस्। तपाईँहरू कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु। त्यो भइराखेको छ। म आफै पनि केही वर्ष नेपाल भ्रमण वर्षको प्रदेश संयोजकको रूपमा माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एकदमै स्पष्ट रूपमा देखेको छु, तर निरीह भएर फर्किएँ किनकि केही पनि हुँदैन रहेछ। त्यसैले मेरो अनुरोध, यो तथ्याङ्कहरू हेरेर हामीले यसमा यो अङ्कहरू बढ्दै गरेको हेरेर कहिलेसम्म निरीह भइरहने? प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23%ले बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म। यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। अलि समितिको तर्फबाट, परीक्षकको, महालेखा परीक्षकको कार्यालयबाट अलिक कठोरता अपनाउने हो कि भन्ने मेरो अनुरोध हो। धन्यवाद।
मार्केट पुँजी बजार हेरिन्छ अरे, कुनै पनि देशमा सुशासन कस्तो छ है भनेर हेर्दा त्यहाँको त्यो बेरुजुको अवस्था नै हेर्ने हो। आज यो अवस्था 11 खर्ब 83 अर्ब 62 करोड करिब करिब बजेट वरिपरि पुग्न लागेको बेरुजु देख्दा विश्व जगतमा हामी कहाँ छौँ भनेर भनिराख्नै पर्दैन, प्रतिवेदनहरूले बोल्या बोलै छ। समग्र अर्थतन्त्रको अवस्था, बजेट, हाम्रो खर्च गर्ने प्रक्रिया, स्वभावहरू कस्तो छ, गजब छ। बकौता उठाउनु पर्ने 4 खर्ब 15 अर्ब 3 करोड छ बकौता उठाउनु पर्ने। यतापट्टि बकौता उठ्दैन किन, के कारणले उठाइया छैन, त्यो उठाउनुपट्टि कोही पनि लाग्दैन। हामी आगामी आर्थिक वर्षको लागि आन्तरिक लोन र बाह्य लोन गरेर 5 खर्ब 17 अर्ब चाहिँ लोन लिन, ऋण लिन तयार छौँ। कमसेकम आउने वर्ष चाहिँ 50 अर्ब अथवा 1 खर्ब मात्रै यो बकौता उठाइन्छ भन्दा त त्यो ऋण लिन कमी हुन्थ्यो होला नि। यहाँ ध्यान किन पुग्दैन होला? अवस्था कस्तो बनिसकेको छ, 3.75 खर्ब लगभग ब्याज तिर्न पर्छ वार्षिक। अब ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ, ब्याज तिर्न ऋण लिने यो भयावह स्थिति विगतको शैलीहरूको निरन्तरता हो। यो 17 महिनाको बिचमा, 18 महिनाको बिचमा माननीय मनिष झाले, मित्र मनिष झाले केही चिज भनिसक्नुभयो। 18 महिनामा केही अनुभवहरू छन्, ती अनुभवहरू म अहिले महालेखा परीक्षकज्यूलाई अलिकति सेयर पनि गर्न चाहन्छु। 77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएको छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएको छ। 81 सालसम्म त्यो तत्काल शब्दको त्यो तत्काल शब्द केलाई भने 81 सालसम्म काम भएको छैन कुनै एउटा मन्त्रालयमा। भनेको प्रशासनमा रहेर जिम्मेवारी पाएका मान्छे जो छन्, जहाँ छन्, जिम्मेवारी बोध छैन। सबभन्दा पहिला राजनीतिक रूपमा मान्य मनिषजीले फेरि कता हो, एकपल्ट रेकर्डमा छ त्यो भनेको चिज, हामीले अर्को चुनावको लागि काम गर्दै छैनौँ है। यो बेरुजुका कुराहरू, बेरुजु बढ्नुका कारणहरूमा अहिले त्यहाँ एउटा चिज थप्दिया भए हुन्थ्यो परीक्षकज्यूले जस्तो लाग्यो। अर्को चुनावको लागि एउटा जनप्रतिनिधिले काम गर्दा के के हुँदो रहेछ? बजेटका लागि चिर्केटा बोकेर मन्त्रालयको दौडधुप, कारण त्यो पनि होला नि त। योजनाको छनौटको सन्दर्भमा त्यो योजना छनौटमा भएको चरम दुरुपयोगको कारणले गर्दा पनि त बेरुजु बढ्या होला नि। छैन, स्थानीय निकायको समन्वय छैन, आवश्यकता कहाँ हो थाहा छैन, पहुँचका आधारमा दुरुपयोग त बजेट दुरुपयोगका कारणहरू न हुन् नि। त्यो के अर्का चुनावको लागि, अर्को पल्टको चुनावको तयारीका लागि गरिने अभ्यासहरू हामीले गरेका छैन। काम गर्ने हुटुटी बोकेर आएको यो 17-18 महिनाको बिचमा अहिले भनिसक्यो। हामी आफै पनि समितिबाट अलि नियमित बैठकहरू र हामीले निर्देशन दिएको जस्तो अख्तियारलाई हामीलाई महिनैपछि रिपोर्ट बुझाउने भनेका चिजहरू यसमा अलिकति ध्यान दिनुपर्नेछ। म केही सुझावहरू तोयम सरलाई राख्न चाहन्छु। महालेखा परीक्षक जब स्थानीय तहमा अडिटमा जाँदाखेरि त्यहाँ रेट छ है, यो भन्दै आज सार्वजनिक रूपमा यसको प्रमाण हामी दिन्छौँ भनेर मान्य मनिषले नि भनिसक्नु भएको छ। पालिकाको 3 लाख अरे, नगरपालिका गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है, यो रेट हो। यस्तो हुन्छ तोयम सर, मैले अहिले सुरु गर्ने बित्तिकै कठोर र निर्मम बन्नुपर्छ है भनेको छु। आउने वर्षको अडिटमा जाँदा को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भतेर र त्यो रेट यो हुन हुँदैन। एउटा कुनै संरचना त ठिकठाक होस्, कुनै संरचनासँग त डर होस्। अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन।
महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ? छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन। म अन्तिममा फेरि पनि जम्मा एउटा शब्द, सर, कठोर, निर्भीक र निर्मम बन्नुहोला। तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
दिन्छ 10% 20% लिएर दिन्छ। कुनै योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुम्ने, प्रदेश सांसदको कुरा गर्छु, फेरि सङ्घीय सांसदको होइन, पिए घुमिराखेको हुन्छ कि 10% दिनुहोस् तपाईँले योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसनको त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ, त्यो देशमा भगवान्ले बचाउँछ। त्यस कारणले मैले के भने कि यो महालेखा परीक्षकको जुन त्यहाँ मैले डाटा देखेँ। दोस्रो कुरा सरकारले तपाईँहरू पनि एडभाइस दिनुपर्छ, हामी पनि अब संसदमा बजेट बारेमा छलफल हुन्छ। जुन देशमा आन्तरिक ऋण सरकारले लिन्छ त्यो देशको ब्याङ्क डुबेको इतिहास छ, दुनियाँ एक्जाम्पल छ। र यो देशमा आन्तरिक ऋण वैदेशिक ऋणको बराबर बराबर छ। वैदेशिक ऋणको 1% 2% इन्ट्रेस्ट हुन्छ र यता सरकारी आन्तरिक ऋणको 10% हुन्छ। 10%मा कोल्याट्रल हुँदैन। भोलि ब्याङ्क सरकारले पैसा तिरेन भने सिंहदरबार लिलाम हुन्छ, वीर हस्पिटल लिलाम हुन्छ, आर्मी हेडक्वार्टर लिलाम हुन्छ? हुँदैन नि। त्यो त ब्याङ्क डुब्ने हो, डिपोजिटर डुब्ने हो। यो सरकारको प्रवृत्तिलाई र त्यो खर्च पनि विकासलाई लिएको छैन। जम्मा 3 खरब विकास हुने, 10 खरब राजस्व उठ्ने, त अनि तलब भत्ताको लागि आन्तरिक ऋण लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ यानि गाई बेचेर घिउ खाने। त्यसै कारणले यो परम्परालाई कसरी अन्त गर्ने, हजुरले अर्थ मन्त्रालयसँग पनि इन्टरेक्सन हुन्छ नि। त्यसै कारणले अर्थ मन्त्रालयलाई पनि भन्नु पर्यो कि यो परम्परा सिधै अहिले नै, किनकि 72 देखि यता यो संहिता त घाँडो हो, तपाईँलाई बताउँछु। यो अहिलेको व्यवस्था आफ्नै भारले आफै टुट्छ, किनकि यो भार यति भइसकेको छ कि 72 देखि सिधै 10 अरबको ऋणबाट सिधै पुगेको छ कति, 24 अरबको हाराहारी पुगेको छ। हजुरकै डाटा जुन छ 24 खरब, मैले अरब भने 24 खरब पुगेको छ, 24 खरब पुगेको छ। त यसपालि त बजेट भाषणमा के भने हामी पछिल्लो भन्दा पनि यसपालि 90 अरब बढी लिन्छौँ आन्तरिक ऋण, 3 खरब कति जो मैले डिफ्रेन्स देखेँ 90 अरब एक सालमा बढी ऋण लिन्छु आन्तरिक, भनेको पर सालको तुलनामा 3 खरबभन्दा बढी अहिले ऋण लिन्छु, आन्तरिक ऋण लिन्छु भनेको छ। त्यसको अर्थ बजेट के हो? राजस्व जनताले ट्याक्स तिर्छ खालि यहाँ सुविधाको लागि, गाडी घोडा नेता कर्मचारीको सुविधाको लागि कि विकासको लागि दिन्छ? त्यस कारणले जुन साधारण खर्चलाई घटाउने तरिका के हो त्यो पनि हजुरले रेकमेन्ड गर्नुपर्ने त्यहाँ मैले देखिनँ। दोस्रो कुरा, पुँजीगत खर्च जबसम्म बढ्दैन, विकास जबसम्म हुँदैन तबसम्म देश अगाडि बढ्दैन, देशमा विश्वासै उठ्दैन। किनकि विकास भए पो त मान्छेले रोजगारी पाउँछ, मार्केटमा पैसा आउँछ। त्यस कारणले मैले फर्स्टै दिन धेरै महालेखा परीक्षकजीलाई नबनाऊ, यति मात्र भनौँ कि महालेखा परीक्षकजीको योगदान मन कर्म वचनले देश र जनताप्रति होस्, त्यति म भन्न चाहन्छु। देश जनताप्रति मजलुममा राखेपछि अरू केही गर्नै पर्दैन। धन्यवाद।
धन्यवाद।
अब महालेखा परीक्षक भर्खर आउनु भएको छ, आउटलुक के अथवा महालेखा परीक्षकको चाहिँ 6 वर्षको कार्ययोजना के? मैले सार्वजनिक सुनवाईको क्रममा पनि मैले 6 वर्षमा गर्ने कामहरू भनेर चाहिँ पेस गरेको छु र त्यसैको विस्तृतीकरण केही गरेर अब हुन त मैले एक महिनाभित्र म गर्ने कोसिसमा थिएँ, यो वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने हुनाले अलिकति टाइम लागेको हो। सम्भवतः यो जेठभित्र चाहिँ हामी संसद, सार्वजनिक लेखा समिति लगायतको ठाउँमा महालेखा परीक्षकले 6 वर्षभित्र के गर्छ भन्ने विषयमा चाहिँ कार्ययोजना प्रस्तुत गर्छौँ। त त्यहाँ पनि के भनेदेखि चाहिँ फेरि कुरा के आउँछ भने कार्ययोजना त बनाउने हो, कार्ययोजना सँगसँगै फेरि स्रोत साधन अधिकार पनि जोडिन्छ। त्यो बेगरको फेरि कार्ययोजना त फेरि लागू त हुँदैन। त्यस कारण त्यहाँ हामी अपेक्षा के गर्छौँ भनेदेखि चाहिँ सार्वजनिक लेखा समितिले, संसदले कम्तीमा संवैधानिक अङ्गलाई स्वायत्त बनाउने हो भने स्रोत साधनले अलिकति स्वायत्त बनाउनु पर्छ भन्ने हिसाबले पनि काहीँ न काहीँ जिम्मेदारी राख्नुपर्ने जस्तो मलाई लागेको छ। 3 लाख 5 लाख कति कतिको कुरा आएको छ, यसको चाहिँ ठ्याक्कै विरोधी म। हजुरहरूले मेरो विगतै हेरे पनि हुन्छ, म करिब 30 वर्ष चाहिँ निजामती सेवा जागिर खाइसकेको मान्छे हो। अहिलेसम्म कुनै कुनै उसमा चाहिँ प्रश्न चाहिँ उठेको छैन। तर कस्तो हुँदो रहेछ भनेदेखि कहिलेकाहीँ के समस्या चाहिँ छन्, हामीभित्र समस्या चाहिँ नभएका चाहिँ होइन। समस्या कस्ता छन् भनेदेखि चाहिँ हामी ताप्लेजुङको ओलाङजुङगोला पनि पुग्छौँ। म 52 सालमा ताप्लेजुङ बसेको मान्छे मानन्ज्यू, 52 सालमा म ओलाङजुङगोला गएँ, त्यहाँ चाहिँ खानाको 400 रुपियाँ तिरेको थिएँ मैले। अहिले हाम्रो टिएडिए चाहिँ 1200 पाउनुहुन्छ सुब्बा स्तरका कर्मचारी साथीहरूले, त्योभन्दा माथिको उपसचिवसम्मले 1600 पाउनुहुन्छ। ताप्लेजुङको स्थान तहमा जाँदाखेरि त्यो पैसाले खाना र बस्नु पुग्छ र?
अब त्यो भ्रमण भत्ता नियमावली पनि त्यो चेन्ज गर्नुपर्छ। अनि त्यो भएपछि के भयो त भने त्यो नहुने हो भने चाहिँ फेरि बास खोज्न थाल्यो। सत्य त यही हो। अब 1600 अथवा 1200 रुपियाँले हामी पनि त हिँड्छौँ नि, हजुरहरू पनि हिँड्नुहुन्छ, म पनि हिँड्छु। अब हिँड्दाखेरि कुन चाहिँ सहर छ, कुन चाहिँ बजार छ, त्यो 1600 र 1200को त्यो टिएले पुग्ला र। त्यस कारणले हामीले सँगसँगै यो पनि रिभाइज गर्नुपर्छ। त्यो गर्न सकिएन भने फेरि बास खोज्ने समस्या हुन्छ। बास खोजेपछि अनि उसको पनि त्यहाँ बस्ने ठाउँ हुँदैन, सँगै बस्छ। अनि अब बसेपछि पाहुना हाम्रो उयो के अरे पाहुनालाई त एक छाता खुवाउनै पऱ्यो भनौँ, अनि एक छाता दाल भात खुवायो, अर्को छाताले मिठो खाना खोल्ला, यसैको आरोप पऱ्यो कि। र अर्को एउटा उदाहरण म सुनाउँछु हजुरहरूलाई। म चाहिँ 2058 सालतिर मोरङ जिल्ला प्रशासन कार्यालयमा काम गर्थेँ। त्यहाँ प्रशासनिक अधिकारी रूपमा थिएँ, ढोका बन्द थियो। त्यो त्यहाँ त्यो काम गर्ने लेखान्दा साथीहरू यसो आउने, केही पनि नभन्ने, सर नमस्ते भन्ने, नमस्ते भनेपछि बस्नुहोस् भन्नै पऱ्यो। एकछिन बस्ने, अनि बसिसकेपछि फेरि अनि उहाँ म गएँ सर भन्ने जाने बाहिर। अनि पनि बाहिर निस्केँ, एकचोटि म सँगै बाहिर निस्केँ। अनि के भन्दो रहेछ भनेदेखि चाहिँ कुरा मिलाएँ नि, 500 लाग्ने हो भन्दो रहेछ। अनि मैले के भनेँ भने त्यो ढोकै हटाइदिनुहोस् अब यो, अब मैले मेरो कोठामा ढोका नलाउनुहोस् भने मैले ढोका हटाउनु खोल्न लगाएको थिएँ। यो कतै हाम्रो साथीहरूको तथा महालेखा परिषद कार्यालयको नाउँमा फेरि यो कहीँ खाइदिरहेको छैनन्, मलाई यो पनि डर लागेको छ। दाल भात खाएको उसमा के भने अरू पनि बिल पनि लेखेँ कि। त्यस कारणले गर्दा यसलाई पनि अलिक गरौँ। र सँगसँगै अब अहिले त हामी तल जाँदैनौँ, 753 स्थान तहसम्म जान्छौँ, त्यहाँ राजनीतिक नेतृत्व पनि छ। अब राजनीतिक नेतृत्व भनेको कुनै न कुनै पार्टीसँग सम्बद्धै छ। एउटा कडा परिवर्तन यसो चाहिँ गरिदिउँ, कसैलाई पनि अथवा महालेखा परीक्षकबाट कार्यालयबाट आउने कुनै कुनै के भनेदेखि कर्मचारीले यस्ता किसिमको खर्च माग्यो भने हामीलाई जानकारी गराउनुहोस् भनेर भनौँ। र मैले चाहिँ यो अस्ति प्रतिवेदन बुझाएर आइसकेपछि के भनेको छु भने यदि स्थानीय तहको प्रदेश सरकारको कुनै पनि के भनेदेखि सरकारको उसमा अतिथि सत्कार भनेर खर्च गरेको भेटियो भने त्यो लेखेर ल्याउनुहोस् र कसले बसेको छ त्यो पनि लेखेर ल्याउनुहोस् भनेको छु। र आउने वर्षको उसमा म त्यो पनि के भने प्रतिवेदन राख्नेवाला छु भनेर भनेको छु। यो दुवैतिरबाट चेक एन्ड ब्यालेन्स गरेर एकचोटि हेरौँ कस्तो हुँदो रहेछ। त्यसो गर्न सक्यो भने राम्रो हुन्छ कि। र सुधार चाहिँ गर्नै पर्छ। अब सुधार नगर्ने हो भने अनि फेरि के भने हामीलाई गाह्रो पनि हुन्छ। र हामीलाई त वास्तवमा अघिको मानिसहरूले भन्दै हुन्थ्यो यो राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्व त देख्नै नहुने रहेछ, केही कुरो बोल्यो भने गाली मात्रै खाइन्छ। त्यस कारणले अब यो गाली खाएँ भन्दा पनि एकातिर हामी के भनेदेखि चाहिँ हाम्रो के भनेदेखि चाहिँ लक्ष्य र प्रगतिसँग तालमेल मिलेको छैन। अब हामी के भनेदेखि चाहिँ विभिन्न वर्षमा के बजेट बनाउँछौँ, 250-300 अरब के भने पैसा पुग्दैन, नपुगेपछि कुनै न कुनै कार्यक्रम काटिन्छ, काटेपछि त जनताले मेरो कार्यक्रम भनेर पढेको हुन्छ, अनि काम नभएपछि फेरि गाली खाइन्छ। त्यो यथार्थपरक बजेट बनाउँ भनेर भनेका छौँ। र अघि धेरै कुराहरू चाहिँ त्यहाँ हामीले सुझावको रूपमा राखेका छौँ, त्यो चाहिँ सारांशमा हो, त्यस कारणले कतिपय कुरा त्यहाँ उल्लेख छैन र मेन प्रतिमा चाहिँ त्यो सुझावहरू हामीले चाहिँ डिटेलमा राखेका छौँ। मैले यति कुरा राखेँ। अब अन्तिममा चाहिँ मेरो प्रतिबद्धता चाहिँ यहाँ म जाहेर पनि गर्न चाहन्छु, सुधार गर्ने नै हो। सुधार गर्दाखेरि अब सार्वभौम संसद र सार्वजनिक लेखा समितिको सहयोग पूर्ण रूपमा रहन्छ, यो मेरो विश्वास पनि छ। त्यसै गरी नेपाल सरकारले पनि सहयोग गर्छ भन्ने म विश्वासमा छु। र सँगसँगै केही कानुनहरू चाहिँ कहाँ कहाँ चेन्ज परिवर्तन गर्नुपर्छ भन्ने कुरा आएको छ, त्यसमा पनि हामीलाई अप्ठ्यारो परेका कानुन त धेरै ठाउँमा के हो भनेदेखि परिवर्तन गर्नुपर्नेछ।